हामीले यूहन्नाको 4 अध्यायमा कसरी सामरी स्त्रीसँग परमेश्वरको वार्तालाप भएको थियो, कुराकानी भएको थियो भन्ने बारेमा हामीले यूहन्नाको पुस्तक 4 अध्यायबाट हामीले पढेका थियौँ है। अनि त्यसलाई फेरि पनि आज एकपल्ट पढ्नेछौँ। यूहन्नाको पुस्तक 4 अध्यायमा यीशु त्यो इनारको छेउमा बसिराख्नु भएको थियो, थाक्नु भएको थियो, तिर्खा लागेको थियो, भोक लागेको थियो। अनि दिउँसोको समयमा त्यो स्त्री, सामरी स्त्री पानी भर्नलाई आए है। अनि यीशुसँग त्यहाँ कुराकानी गर्नु, त्यहाँ यीशुले उहाँसँग चाहिँ कुराकानी गर्नुहुन्छ र यीशुले उसको जीवनको कुराहरू भनिदिनुहुन्छ है। त्यहाँनिर भनिदिनुहुन्छ। 15 पदमा हामी पढ्नेछौँ, 15, 16, 17, 18 अनि 19 पनि। त्यसले उहाँलाई भने, हजुर मलाई त्यही पानी दिनुहोस् र म तिर्खाउने छैन र यहाँ पानी भर्न आउनु पर्दैन। यीशुले त्यसलाई भन्नुभयो, जाऊ तिम्रो लोग्नेलाई बोलाएर ल्याऊ। त्यस स्त्रीले भनी, मेरो लोग्ने छैन। यीशुले त्यसलाई भन्नुभयो, तिम्रो लोग्ने छैन भने तिमीले ठिकै भन्यौ, किनभने तिम्रा 5जना लोग्ने भइसकेका छन् र जो तिमीसँग छ त्यो तिम्रो लोग्ने होइन। तिमीले यो भनेकै हो। त्यस स्त्रीले उहाँलाई भने, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भनी म थाहा पाउँदछु। यहाँनिर स्त्री होइन, त्यहाँनिर प्रभु येशू ख्रीष्टसँग चाहिँ कुराकानी गरिराखेको छ। त्यहाँनिर यीशु चाहिँ त्यतिखेर एकदमै तिर्खा लागेको कारणले गर्दाखेरि इनारको छेउमा बसिराख्नु भएको थियो। अनि त्यो स्त्री पानी भर्नलाई आएको थियो। यीशुले चाहिँ जे त्यतिखेरको चाहिँ प्रसङ्ग हो, जे त्यतिखेरको चाहिँ घटनाको सम्बन्ध हो, त्यही कुरालाई लिएर उहाँले फेरि भन्नुहुन्छ है। त्यो स्त्री पानी लिन आएको थियो अनि त्यसपछि यीशु चाहिँ पानी तिर्खा लागेर इनारको छेउमा बस्नुभएको थियो। त्यहाँ चाहिँ आवश्यकता पानीको थियो होइन, यीशुलाई पनि पानीको आवश्यकता थियो अनि त्यो जीवनको पानीको आवश्यकता त्यो स्त्रीलाई पनि थियो। अनि त्यही कुरालाई लिएर है, त्यहाँनिर भइरहेको घटनाको क्रमलाई लिएर यीशुले चाहिँ भन्नुहुन्छ, त्यस स्त्रीसँग कुराकानी गर्नुहुन्छ पानीको सम्बन्धमा। अनि त्यसपछि त्यो कुराकानी बढ्दै जाँदाखेरि त्यो स्त्रीको बारेमा पनि यीशुले बताइदिनुहुन्छ होइन। यीशु जसले चाहिँ त्यो स्त्रीसँग कहिले पनि भेट भएको थिएन है, उसको जीवनको बारेमा थाहा थिएन यीशुलाई पहिला, तर पनि यीशुले चाहिँ उसको जीवनको बारेमा बताइदिन्छ है। अनि पछाडि गएर हामीले पढ्यो भने कि त्यहाँ चाहिँ आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ, साँचो र सत्यतामा आराधना गर्ने मानिसहरूलाई उहाँले खोज्नुहुन्छ भनेर त्यहाँनिर चाहिँ लेखिएको छ। यीशु ख्रीष्टसँग उसको जब जम्का भेट भयो त्यो स्त्रीसँग है, यीशु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँ चाहिँ स्वर्गबाट हामीहरूको लागि यस संसारमा आउनुभएको थियो हामीलाई बचाउनको लागि। अनि उहाँ चाहिँ सारा वैभव है, सबै कुराका चाहिँ धनी उहाँ हुनुहुन्थ्यो र पनि उहाँ चाहिँ तलभन्दा तलसम्म गिरेर यस संसारमा आउनुभयो है। उहाँ ज्योति हुनुहुन्छ। यूहन्नाको 14 लेखेको छ कि बाटो, सत्य र जो जीवन मै नै हुँ है, त्यो ज्योति चाहिँ म नै हुँ भनेर त्यहाँनिर लेखेको छ। उहाँ ज्योति हुनुहुन्छ है, उज्यालो उहाँ हुनुहुन्छ। जब त्यो उज्यालोको भेट चाहिँ त्यो स्त्रीसँग भयो है, त्यो अन्धकारमा चाहिँ हिँडिरहेको, अन्धकारको जीवन जिरहेको स्त्रीसँग चाहिँ जब उसको भेट भयो अनि उसको जीवनमा छर्लङ्ग भयो, के रहेछ भन्ने कुराहरू थाहा भयो है। हामीहरूको जस्तो मैले सेतो सर्ट लगाएको छु, यहाँ अँध्यारो छ, कालो दाग लाग्यो भने यहाँ मैले देख्न सक्दिनँ अँध्यारो हुँदाखेरि। तर जसै हामी चाहिँ बत्ती बाल्छौँ, उज्यालो हुन्छ, हेर्छु मेरो सर्टमा कालो पो लागेको रहेछ है। यीशुसँगको भेटघाटले त्यो स्त्रीको जीवनमा त्यस्तै भयो है। वर्सिप भनेको त्यही नै हो, आराधना। अघि हामीले गीत गायौँ है, साँचो आराधनाले यीशु होइन, मेरो हृदय के भएको छ, तोडिएको छ। हो, त्यो स्त्रीको जीवनमा पनि त्यही ब्रेक थ्रु आयो, तोडिने कुरा आयो। साँचो आराधनाले जहिले पनि जीवनमा परिवर्तन ल्याउँछ, तोडिने कुराहरू आउँछ, भत्किने कुराहरू आउँछ, सुधार्न पर्ने कुराहरूलाई सुधार्ने कुराहरू आउँछ, अनुशासन गर्नुपर्ने कुरामा अनुशासनको कुराहरू आउँछ। साँचो आराधना भनेको त्यही हो। तपाईँ र मैले आराधना गर्दै गर्दाखेरि हाम्रो जीवन तोडिएको हुनुपर्छ। हाम्रो जीवनमा हामीले एउटा नयाँ कमिटमेन्ट गरेको हुनुपर्छ। जुन कुरा हामीले परमेश्वरलाई मन पर्दैन त्यो कुरा छोड्नका लागि, त्यो कुराबाट चाहिँ पर रहनका लागि हामी त्यहाँबाट चाहिँ हामीले साँचो आराधक भएर जिउनुपर्छ। यशैयाको पुस्तकमा पनि हामीले पढेका थियौँ। यशैयाले चाहिँ स्वर्गको दर्शन देख्यो 6 अध्यायमा है।
उसले दर्शन देख्यो स्वर्गदूतहरू कसरी प्रभुको प्रशंसा गरिरहेका छन्, जिउँदो परमेश्वरको चाहिँ आराधना गरिराखेका छन्। उसले देख्यो एकदमै रमाइलो छ, बाजा गाजा छ, एकदम गुन्जायमान छ, एकदम उज्यालोको कुराहरू छ। जब उसले चाहिँ स्वर्गको दर्शन देख्यो अनि उसले आफ्नो मैलो कुराहरू पनि देख्यो। ज्योतिको ठाउँमा पुगेपछि के हुन्छ? उज्यालोमा गएपछि मैला कुरा देखिन्छ। कपडामा लागेको मैला जस्तै गरेर स्वर्गको राज्यको ज्योतिमा हामी आएपछि हाम्रो जीवनमा भएको मैला कुरा देखिन्छन्। यशैयाको जीवनमा पनि ब्रेक थ्रु आयो। के भयो? तोडिने कुरा आयो। साँचो आराधनाले हाम्रो जीवनमा तोडिने कुराहरू हुन्छ। त्यो चाहे हाम्रो घमण्ड होस्, हाम्रो रिस होस्, चाहे परमेश्वर विरुद्धको नराम्रो जेसुकै काम होस्, त्यो सबै कुराहरू तोडिनु पर्छ। यदि हामी साँचो रूपमा परमेश्वरलाई आराधना गर्छौँ भने हाम्रो जीवनमा तोडिन्छ त्यो कुराहरू। रिफ्लेक्सन भन्छ। जब परमेश्वरको ज्योति हाम्रो जीवनमा आउँछ अनि त्यहाँनिर हाम्रो जीवनमा भएका खराब कुराहरू, गलत कुराहरू, पापहरू, अधर्महरू, मैलाहरू सबै कुराहरू त्यहाँनिर देखिन्छ, तोडिन्छ। किनकि हामीले परमेश्वरसँग भेट गर्नका लागि, परमेश्वरसँग रहनका लागि, उहाँ सँगसँगै हिँड्नका लागि हाम्रो जीवनमा भएको सबै त्यो कालो मैलो फालिनै पर्छ। अनि त्यो पहिलो फाल्ने काम, पहिलो त्यो कुरालाई हटाउने काम आराधनाबाट सुरु हुन्छ। जब हामी परमेश्वरको नजिकमा जान्छौँ, परमेश्वरले देखाउनुहुन्छ, किनकि उहाँ शुद्ध है, एकदमै पवित्र परमेश्वर हुनुहुन्छ, 100% पवित्र परमेश्वर हुनुहुन्छ। अनि त्यो पवित्र परमेश्वरकोमा हामी चाहिँ एकदमै अधर्मले भरिएको, नराम्रो विचारले भरिएका, नराम्रो गलत कुराले भरिएका मानिसहरू हामी उहाँसँग हिँड्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूतलाई खटाउनु भयो। अनि यशैयालाई चाहिँ आगोको भुग्रोबाट एउटा चाहिँ आगो निकालेर उसको जिब्रोमा छोइदिनु भयो है। यशैयाले भन्यो, हाय म चाहिँ पापी मानिसहरूको बिचमा बस्ने मानिस, म त दुष्टहरूसँग बस्ने मानिस, म चाहिँ पापीहरू, पाप काम गर्ने मानिस भनेर चाहिँ यशैयाले भन्यो। अनि परमेश्वरले आफ्नो दूतलाई खटाउनु भयो। दूतले गएर यशैयालाई छोयो अनि उसलाई चाहिँ पवित्र गर्नुभयो, शुद्ध गर्नुभयो। आराधना परमेश्वरसँग हिँडाइमा हिँड्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा यही कुरा हुनुपर्छ, ब्रेक थ्रु हुनुपर्छ, तोडिने कुरा हुनुपर्छ, पवित्रताको कुरा हुनुपर्छ, हाम्रो आचरणहरू सुध्रिने कुराहरू हुनुपर्छ, हाम्रो विचारहरू चाहिँ असल विचारहरू हुनुपर्छ। आराधना भनेको त्यही हो। अस्ति तपाईँहरूलाई मैले केही कुरा बताएको थिएँ है। हामी यहाँ गीत गाउँछौँ, आराधना गर्छौँ, यहाँ त्यति मात्रैले पुग्दैन, हाम्रो जीवन चाहिँ आराधनामय हुनुपर्छ है। आधी घन्टाले मात्रै गाएर हुँदैन। हाम्रो जीवनको चालचलनहरू, हिँडाइहरू, भोगाइहरू, व्यवहारहरू, बोलीहरू आराधनामय हुनुपर्छ। जब हामी यस्तरी त्यो खालको जीवन जिउँछौँ, कसैले तपाईँलाई चाहिँ आराधना गर भन्नै पर्दैन है। मण्डलीको लागि चाहिँ थुप्रो खाँचो छ है। आज बिहान भाइ रुबेन चाहिँ उहाँ गाडी लिएर जानुभयो अनि ढिलो भयो। अनि मलाई लाग्छ, मलाई विश्वास छ, हामी यदि साँचो आराधकहरू भन्छ, म जान्छु रुबेनलाई, तपाईँ चाहिँ चर्चमा जानुहोस्, म लिन जान्छु। परमेश्वरको लागि काम गर्न मन लाग्छ। जब स्वर्गदूतले चाहिँ यशैयालाई चाहिँ त्यो भुग्रोबाट चाहिँ छुनुभयो, शुद्ध गर्नुभयो है, अनि परमेश्वरले भन्नुभयो, मेरो निम्ति को जाने? यशैयाले भन्छ, म हाजिर छु, म जान तयार छु। साँचो आराधकहरू यस्ता हुन्छन्, हाजिर हुने आराधकहरू, जतिखेर पनि तयार हुने, निन्द्रा लागेको छ, थाकेर आएको छ र पनि भन्ने म तयार छु प्रभु, म जानलाई तयार छु, राम्रोसँग सुत्न पाएको छैन, रातभरि काम गरेर आएको, म मान्छे लिन टिप्न जान्छु आज। यस्तो कुराहरू आउँछ प्रभुको कुरोमा है। जब हामी साँचो आराधक हुन्छौँ, परमेश्वरलाई मनपर्ने जीवन जिउँछौँ, परमेश्वरको लागि के गरौँ भन्ने लाग्छ। प्रभु म के गरौँ, म कसो गरौँ, कसरी म सहायता गरौँ, कसरी म मण्डलीहरूलाई सहायता गरौँ, कसरी अगुवाहरूलाई म सहायता गरौँ, कसरी मण्डलीको लागि चाहिँ असल कामहरू गरौँ, यस्तो कुराहरू मनमा आउँछ। हामीले अराउनै पर्दैन, भन्नै पर्दैन, स्वतः निस्केर आउँछ। त्यो हो आराधना है। हो, हामीले यहाँ गाएको आधी घन्टामा हामीले गाएको त्यो पनि आराधना हो, तर त्योभन्दा पनि बढ्ता चाहिँ आराधना ठुलो कुरा हो है, धेरै ठुलो कुरा हो। जसलाई हामीले मैले पहिले अस्ति नै भनेको थिएँ, आराधनालाई यही हो भनेर चाहिँ हामीले सीमित गर्न सक्दैनौँ। हाम्रो मुख, हाम्रो वचन, हाम्रो विचार चाहिँ सीमित छ। अनि हाम्रो चाहिँ हामीले बोलेको कुराले गर्दाखेरि आराधना चाहिँ त्यति मात्रै हो भन्न मिल्दैन। ठुलो छ आराधना। यो हाम्रो जीवनसँग सम्बन्ध छ, हाम्रो हिँडाइसँग सम्बन्ध छ, हाम्रो विचारसँग सम्बन्ध छ, परमेश्वरसँगको हाम्रो सोचाइसँग सम्बन्ध छ, हामीहरूको जिआईसँग सम्बन्ध छ आराधना, साँचो आराधना। जब हामी परमेश्वरको नजिकमा जान्छौँ, परमेश्वरले तपाईँलाई मलाई छुनुहुन्छ। हामीले एउटा नयाँ कमिटमेन्ट गर्छौँ परमेश्वरसँग। प्रभु मलाई तपाईँलाई धन्यवाद भन्छु, मैले यस्तो गल्ती गरेँ, मलाई क्षमा गर्नुहोस्। बदलाव आउँछ, परिवर्तन आउँछ हाम्रो जीवनमा। तपाईँलाई मैले अस्ति बताएको थिएँ, आराधना भनेको एक नम्बरमा कसैले सम्झिनु भएको छ कि छैन? आराधना भनेको एक नम्बरमा सम्बन्ध, परमेश्वरसँग सम्बन्ध हो है। सम्बन्ध भन्ने बित्तिकै त्यहाँनिर एक वा बढी, एकभन्दा बढी, दुई वा दुईभन्दा बढी व्यक्तिहरूसँगको कुरा आउँछ। आराधना भनेको परमेश्वरसँग सम्बन्ध हो, परमेश्वरसँग हाम्रो सम्बन्ध बनाइराख्ने है। हामीलाई थाहा छ जवान मानिसहरू है, केटाकेटीहरू जवान भएपछि सम्बन्ध राख्न उनीहरूलाई मनपर्छ है। अनि यहाँ अमेरिका त अलिकता बिग्रिएर गएको छ, तर हाम्रो नेपाली कल्चर, एसियन कल्चर राम्रो लाग्छ मलाई त्यो कुरामा कि हामीहरूको सम्बन्ध है, केटाले केटीसँग सम्बन्ध राख्ने कुराहरू। यहाँ चाहिँ त केटाले केटासँग सम्बन्ध राखेर बिग्रियो त यहाँबाट कुरो त होइन, केटीले केटीसँग कुरा सम्बन्ध राखेर बिग्रियो यो, त्यो चाहिँ बाइबलको विपरीत हो। हामी कसैले पनि त्यस्तो कुरा गर्नु हुँदैन है। हाम्रो मण्डलीलाई म तपाईँलाई जानकारी पनि दिन चाहन्छु, सूचना पनि गर्न चाहन्छु है। तपाईँलाई म एउटा चाहिँ प्रभुको दासको हिसाबले म तपाईँलाई चाहिँ एउटा चाहिँ निर्देशन पनि दिन चाहन्छु कि सम्बन्ध चाहिँ मतलब नराम्रो सम्बन्ध है, फेरि नराम्रो सम्बन्ध केटाले केटासँग राख्नु हुँदैन, केटीले केटीसँग राख्नु हुँदैन। त्यो परमेश्वरको ग्रान्ड डिजाइन, परमेश्वरको चाहिँ योजनामा अनुसार होइन। त्यस कारणले गर्दाखेरि परमेश्वरले आदमलाई सृजन भयो र आदमलाई चाहिने एउटा सहयोगी, एउटा चाहिँ एउटा उसँगसँगै हिँड्नको लागि, उसँग सम्बन्ध राख्नको लागि, उसँगसँगै चाहिँ एउटा जीवन जियाउनको लागि परमेश्वरले हवालाई सृष्टि गर्नुभयो। पहिलो कुरा हो परमेश्वरसँगको सम्बन्ध। आराधना भनेको के रहेछ? सम्बन्ध। सम्बन्ध नभइकन प्रशंसा र आराधना केही कामको हुँदैन, फिक्का हुन्छ है। पहिलो कुरा हो परमेश्वरसँग सम्बन्ध। अनि यो सम्बन्ध चाहिँ तपाईँ र मेरो सम्बन्ध हिजोको सम्बन्ध होइन, आजको सम्बन्धमा भर पर्छ। हिजो के खायौँ भनेर हामीले कतिजनाले बिर्सिसकेका छौँ है। हिजो अस्ति नैको खाएको कुराले हामीलाई आज जीवित राख्दैन, आज खाएको कुराले हामीलाई आज जीवित राख्छ, हामीलाई बचाउँछ, हामीलाई बल दिन्छ। त्यही हो परमेश्वरसँगको सम्बन्ध पनि। आज राखेको सम्बन्धले तपाईँ र मलाई नयाँ बलियो मानिस बनाउँछ, प्रभुमा परिवर्तनकारी बनाउँछ, प्रभुको लागि म जानलाई हाजिर छु भन्ने त्यस्तो व्यक्ति बनाउँछ। भोलिको कुरालाई पनि होइन फेरि है, भोलि गरौँला प्रशंसा, भोलि प्रभु तपाईँसँग म चाहिँ कुरा गरौँला, तपाईँसँग हिँड्छु भनेर पनि होइन। अस्ति मैले मासु र भात खाएँ, आज म टन्नै छु पनि होइन। आजको खानाले हामीलाई आज नै बल दिन्छ, आजको सम्बन्धले हामीलाई आज नै आज सम्बन्धमा राख्छ परमेश्वरसँग। आजको सम्बन्धले हामीलाई आज नै हामीलाई बलियो बनाउँछ। जहिले पनि चाहिँ प्रभु तपाईँ मेरो लागि क्रुसमा चढ्नुभयो, मेरो लागि मर्नुभयो, कोर्रा खानुभयो, धन्यवाद मात्रै होइन। आज प्रभु तपाईँ प्रभुले मलाई यो कुरामा सहायता गर्नुभयो, म तपाईँसँग एकछिन सँगसँगै बस्न सकेँ, तपाईँको स्वरलाई मैले सुन्न सकेँ, तपाईँसँग म चाहिँ रमाउन सकेँ, तपाईँले मलाई मेरो यो गल्ती देखाइदिनु भयो, तपाईँ मसँग चाहिँ आएर मेरो कानमा तपाईँले फुसफुसाउनु भयो, मेरो हृदयमा तपाईँ बोल्नुभयो, धन्यवाद तपाईँलाई। कति रमाइलो लाग्छ, कति खुसी लाग्छ है। कतिचोटि मैले चाहिँ मेरो आराधना गर्दा गर्दा रातभरि मैले रात काटेको छु प्रभुसँग कुराकानी गरेर, प्रार्थना गरेर, आराधना गरेर। कति रमाइलो लाग्छ, कति एकदमै आनन्द लाग्छ। भोलि काममा जानुपर्छ भन्ने पनि फिक्री लाग्दैन। रातभरि अनिदो भए पनि नयाँ बल पो आउँछ, नयाँ शक्ति पो आउँछ, नयाँ जोस पो आउँछ। जब हाम्रो जीवनमा यस्तो नयाँ जोस आउँछ, त्यो निन्द्रा सिन्द्रा त कता जान्छ कता जान्छ होइन। आराधना भनेको सम्बन्ध, आज राख्ने सम्बन्ध। तपाईँहरू मेरो सम्बन्ध कस्तो छ आज परमेश्वरसँग, हामीले एकपल्ट फेरि निहालेर हेरौँ, विचार गरेर आउँ। हामी कसरी चर्चमा आएका छौँ? अर्काले भनेर, कर गरेर, कसैले अर्कालाई देखाउनका लागि होइन, मेरो लागि, आफ्नै लागि हो। तपाईँ हरेकजना आउनुभएको छ आज म मेरो लागि प्रभुसँग सम्बन्ध राख्नका लागि। दिनदिनको हिँडाइले गर्दाखेरि हामीलाई यति उत्साह हुन्छ कि चर्चमा जा भन्नै पर्दैन। प्रभुसँगको भेटको कारणले गर्दाखेरि हामीलाई यति खुसी लाग्छ कि कसैले हामीलाई कर लाउनु पर्दैन, आइज भन्नु पर्दैन। 12 बजे चाहिँ हामी चाहिँ आउनु पर्ने, 11 बजे आउनु मन लाग्छ। तपाईँलाई कस्तो लाग्छ आज?
11 बजे आउने भन्ने सम्बन्धमा हामीलाई कस्तो लाग्छ आज, हैन? सुत्न पाएको छैन आज, थाकेर आएको, प्रभु म त जान्न आज, ए जाउँ जाउँ लागेको छैन, बाले कराए हिँड हिँड हिँड, भाइ थाकेछु, 11:30 भयो जाने बेला चर्चमा, कति कराएको होइन, यस्तो कुरा आउँछ। तर जबसम्म हामी परमेश्वरसँग सम्बन्ध राख्छौँ, हाम्रो जीवनमा यति खुसियाली आउँछ, यति उत्साह आउँछ, यति साहस आउँछ, यति धन्यवादी कुरा आउँछ। अह 12 बजे होइन 11 बजे पुग्न मन लाग्छ। आज म तपाईँ सबैजनालाई च्यालेन्ज गर्न चाहन्छु, म आफैलाई पनि चुनौती दिन चाहन्छु, आफ्नो लागि पनि। तपाईँ र मेरो सम्बन्ध कस्तो छ परमेश्वरसँग? के हामीलाई 11 बजे आउनु मन लाग्छ कि हल्ली हल्ली 12 12:30 बजे आउनु मन लाग्छ? मलाई एउटा कुरामा चाहिँ बडो खुसी लाग्थ्यो, आजकल अलिक भएको छैन। हाम्रो के अरे भाइ सृजनाको श्रीमान जस भाइ, मैले यस्तो पहिला पहिला यस्तो देख्थेँ होइन, उहाँ चाहिँ आजकल त अलिक सेलाएको पो हो कि हुन त होइन होला है, जस्तो त्यति भन्यो फेरि। पहिला पहिला यसो देख्ने है, सबभन्दा पहिला चाहिँ उहाँ आउने के, अनि सबभन्दा टाढो चाहिँ उहीँ फेरि उहाँहरू चर्चमा जो चाहिँ सबभन्दा टाढो छ उनी पहिला आउने, अनि त्यसपछि त्यसको उल्टो के हुन्छ आफै विचार गर्नुहोस् है, फेरि भन्दिनँ त्यहाँदेखि है। सबभन्दा नजिक को छ त्यो चाहिँ नभनिराखौँ होइन, तर परमेश्वरमा हाम्रो मन त्यस्तो हुनुपर्छ। प्रभुले भन्नुहुन्छ को जाने तयार छ, मेरो लागि को जान्छ, त्यो ठाउँमा मानिसहरूलाई बचाउनु छ, मानिसहरूलाई प्रभुको सुसमाचार सुनाउनु छ, परमेश्वरको लागि विशेष दूत भएर जानु छ, को जाने मसँग मेरो लागि? यसैले भने म जान्छु। परमेश्वरको भेटको कारणले गर्दाखेरि हेर्नुहोस् उसको जीवनमा कति ठुलो पर्यो। सायद ऊ चाहिँ त्योभन्दा अगाडि भेट नभएको भए मेरो लागि को जान्छ भन्दाखेरि म जान्न प्रभु, म जा सक्दिनँ भन्ने हुन्थ्यो होला। तर उसले भने म जान्छु, म हाजिर छु, मण्डलीमा जानलाई म हाजिर छु प्रभु, मण्डलीका सेवा सङ्गतिमा जानलाई म हाजिर छु प्रभु, मण्डलीका मानिसहरू कतिजना अथवा चाहिँ अरू मानिसहरू कतिजना दुःखमा परिरहेका छन्, अस्पतालमा उनीहरूको मान्छे छैन हेर्ने, म जान्छु, म जान्छु। सम्बन्धले के गर्छ? म जान्छु, म गर्छु, म आउँछु पो भन्छ त सम्बन्धले। परमेश्वरसँगको सम्बन्ध, आराधना भनेको सम्बन्ध। अनि त्यसपछि यहाँ चर्चमा आयो, परमेश्वरसँग भेटेको छ, घरमा पनि भेटेको छ, राति सुत्ने बेलामा पनि प्रभुसँग चाहिँ सम्बन्धमा रहेको छ, काममा पनि रहेको छ, बडो जीवन चाहिँ उत्साहपूर्ण छ। मण्डलीमा आयो, गीत गाउनुहोस् भन्नै पर्दैन, नाच्नुहोस् भन्नै पर्दैन, आफै आउँछ गीत त, नाच्ने पनि आउँछ, एक बित्ता होइन दुई बित्ता हो उफ्रिने कुराहरू। सम्बन्धको कुराले गर्दाखेरि हाम्रो सम्बन्ध परमेश्वरसँग यस्तो खालको सम्बन्ध हुनुपर्छ। त्यो हो आराधना। परमेश्वरले खोजेको कुरा त्यही हो। त्यस्ता मानिसहरू जो परमेश्वरको नजिकमा आउन रुचाउँछन्, जो परमेश्वरको आज्ञालाई पालन गर्न रुचाउँछ। मण्डलीमा चाहिँ 2 हप्तापछि हराउने खालको मानिसहरू होइन, तर पुरै समय मण्डलीको सेवा सङ्गतिमा जाने। तपाईँ म आशिषित जीवन जिउन चाहन्छौँ, हामीले यहाँबाट सुरु गर्नुपर्छ, सम्बन्ध बनाउनुपर्छ। सायद हाम्रो सम्बन्ध बिग्रेको हुनसक्छ, सायद हाम्रो सम्बन्ध भत्केको हुनसक्छ, चाहे हाम्रो सम्बन्ध न चिसो न तातो हुनसक्छ, हाम्रो जीवनमा त्यहाँ आशिष हुँदैन। तपाईँले ख्याल गर्नुभएको छ, मैले पनि ख्याल गरेको छु, कतिखेर परमेश्वरसँग नजिक हुँदाखेरि कस्तो हाम्रो जीवन आशिषमय भएको छ कि छैन भन्ने बारेमा। आज तपाईँहरूलाई म यो सम्बन्धको कुरालाई लिएर बताइराखेको छु। तपाईँले मेरो सम्बन्ध बिग्रेको छ भने, सेलाएको छ भने, न तातो न चिसो छ भने आज यहाँबाट हामीले बनाउनुपर्छ। हाम्रो जीवनलाई आशिषमय बनाउनको लागि, हाम्रो जीवनमा चाहिँ उत्साहमय बनाउनको लागि। जब हाम्रो सम्बन्ध परमेश्वरसँग राम्रो हुन्छ, जब हाम्रो सम्बन्ध परमेश्वरसँग घनिष्ठ हुन्छ, नजिक हुन्छ, हाम्रो अनुहार फरक हुन्छ, हाम्रो अनुहारै फरक हुन्छ। साँच्चै यो कुरा हो। यो उज्यालो हुन्छ, रमाइलो हुन्छ, एकदमै हँसिलो देखिन्छ, उसका चालचलनहरू, हेराइहरू, बोलाइहरू फरक हुन्छ। जब हाम्रो सम्बन्ध बिग्रिन्छ, मुख पनि कालो हुन्छ है, लाम्चो हुन्छ, यस्तो तन्केको झरेको है, खुसी छैन, मुख कहाँबाट यही हुने है, यस्तो चढाउने, लाम्चो हुन्छ। पहिला धेरै वर्ष अगाडि चाहिँ एकजना पास्टर बाबु, नेपालको एकदमै ठुलो पास्टरले भनेको मलाई याद छ, युरोपमा, इङ्ल्यान्डमा कफी पट र टी पट भन्ने हुन्छ अरे के। कफी पट लाम्चो हुन्छ अरे होइन, टी पट चाहिँ यस्तो हाई हाँस्दाखेरि चाहिँ यस्तो हुन्छ अरे के। अनि धेरैचोटि हाम्रो विश्वासीहरूको चाहिँ अनुहार त्यस्तो कफी पट जस्तो हुन्छ अरे के, लाम्चो हुम्म परेको, यहीँ पर हाँस्ने खालको हुनु पर्यो। नक्कली हाँसो होइन फेरि, बनावटी पनि होइन, साँचो भित्रदेखिको हाँसो है। नक्कली हाँसोलाई हामी अङ्ग्रेजीमा भन्ने चलन छ डबल फेस भन्छ कि। एउटा चाहिँ भित्रभित्रको अर्कै छ अनुहार त है, विचार त, बाहिर चाहिँ यहाँ खिसिक्क हाँसिदिन्छ कि, मन नपरे पनि रिसाए पनि है। नक्कली हाँसो होइन, कफी पट जस्तो होइन। हाम्रो अनुहार कस्तो हुनु पर्यो? टी पट जस्तो हुनु पर्यो। टी पट चाहिँ अलिक थ्याप्चो थ्याप्चो खालको, अलि यस्तो चौडा खालको हुन्छ होइन, कफी पट चाहिँ लाम्चो हुन्छ कि। आउँदो हप्तादेखि आउने बेलामा हामी सबैको अनुहार कस्तो होस्? कफी पट जस्तो हो। कस्तो? टी पट जस्तो हुनु पर्यो है। आउँदो हप्ता चाहिँ म हेर्छु यहाँ ढोकामा बसेर, कसको अनुहार चाहिँ टी पट जस्तो छ, कसको अनुहार चाहिँ कफी जस्तो छ है। अनुहारमा हामीहरूको के भन्छ भने त म पनि गोरो छैन होइन, कालै भए पनि अनुहार त फेरि चाहिँ टिपट जस्तो छ भने त ठ्याक्कै देखिन्छ नि फेरि होइन। तर गोरो भएर पनि फेरि कफी पट जस्तो भयो भने त फेरि अर्कै हुन्छ फेरि हुन्छ। आराधना भनेको के रहेछ? सबभन्दा पहिलो कुरा सम्बन्ध होइन। तपाईँ र म यसैको लागि आएको हो है। हामीले विचार गर्नुपर्छ, तपाईँ र मेरो हरेक बिहानी जब हामी उठ्छौँ, पहिलो कुरा तपाईँ र म आराधक हो है। पहिलो कुरा तपाईँ र म आराधक, तपाईँ अनि परमेश्वर, म अनि परमेश्वर, पहिलो कुरा। त्यसपछि बल्ल अब अरू परिवारको कुरा आउँछ, कामको कुरा आउँछ, हाम्रो अरू साथीभाइको कुराहरू आउँछ। तर सबभन्दा पहिला के? म अनि परमेश्वर सम्बन्धबाट सुरु हुनुपर्छ। सम्बन्धले हामीलाई चाहिँ बनाउँछ है, सम्बन्धले बिगार्छ पनि। हाम्रो सम्बन्ध परमेश्वरसँग हामीले चाहिँ आजदेखि त्यस्तो घनिष्ठ सम्बन्ध राखौँ, तपाईँ र मेरो जीवन आशिषमय हुन्छ। हामीले गरेको काममा पनि आशिष हुन्छ, हामीले कमाएको पैसामा पनि आशिष हुन्छ, हामीहरूको जीवनको आत्मिक जीवनको हिँडाइमा पनि आशिष हुन्छ, परिपक्वतामा बढ्दै जाने कुराहरूमा धेरै प्रभुको चाहिँ सहायता मिल्छ, लिडरसिपमा बढ्ने कुराहरू, यी सबै कुराहरू चाहिँ सम्बन्धमा भर पर्छ। दोस्रो कुरा के हो? कुराकानी, कन्भर्सेसन होइन, कन्भर्सेसन। कतिजनालाई हामीलाई लाग्छ होला प्रभु चाहिँ हुनुहुन्न, सुन्नुहुन्न। होइन, प्रभु हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। त्यति मात्र होइन, तपाईँको छेउमा हुनुहुन्छ, तपाईँसँग कुराकानी गर्नको लागि, तपाईँसँग कानमा कुराकानी गर्न चाहनुहुन्छ, हृदयमा बोल्न चाहनुहुन्छ। कुराकानी, प्रभुसँग कुराकानी, आफ्ना सबै कुराहरू प्रभुलाई भन्ने, मनका कुराहरू भन्ने, आफ्ना व्यथाहरू पनि भन्ने, समस्याहरू पनि भन्ने। जसरी हामीले चाहिँ जब हाम्रो साथीसँगको सम्बन्ध घनिष्ठ हुन्छ, हाम्रो साथीसँगको सम्बन्ध एकदम नजिक हुन्छ, हामीले मनका कुराहरू खोल्न सुरु गर्छौँ, होइन? हो, मन मिल्ने भएपछि के हुन्छ? मनका कुराहरू खोल्न मनपर्छ, बाँड्न मन लाग्छ, आफूलाई परेको चोटहरू भन्न मन लाग्छ, निकाल्न मन लाग्छ। प्रभुसँगको सम्बन्ध पनि हामी त्यस्तै होस्, मनका कुराहरू खोल्न मन लाग्ने, बाँड्न मन लाग्ने, समस्याका कुराहरू, दुःखका कुराहरू, चोटका कुराहरू पनि प्रभुसँग भन्न सक्ने सम्बन्ध है। हामीले मानिसलाई त हामीले भन्छौँ है, वचनमा लेखिएको छ नाकको प्वालबाट चाहिँ सास फेर्ने मानिसमाथि चाहिँ भर नपर्नु, भर पर्न सकिँदैन भने परमेश्वर कति भर पर्न सकिन्छ। हामीले आफ्नो सम्बन्ध साथीभाइहरूसँग चाहिँ हामी यो समयले पनि उ गर्छ है। कतिचोटि हाम्रो सम्बन्धमा, कतिचोटि हाम्रो सम्बन्ध चाहिँ समयले चाहिँ राम्रो पनि गर्छ, बिगार पनि गर्छ। तर परमेश्वरसँगको सम्बन्ध जहिले पनि हरियाली नै हुन्छ। तपाईँलाई मैले चाह्यौँ भने है, त्यो तपाईँले मेरो हातमा छ। त्यसले गर्दाखेरि सम्बन्ध बनाइसकेपछि अर्को कुरा हो, दोस्रो स्टेप, कुराकानी गर्ने है। कुराकानी गर्ने, प्रभुसँग बोल्ने, आफूलाई इच्छा लागेको कुराहरू भन्ने, सबै कुराहरू उहाँ सुन्नलाई तयार हुनुहुन्छ। अहिले तपाईँको छेउमै हुनुहुन्छ। अहिले तपाईँले बोल्नुभयो भने उहाँ चाहिँ बोल्नलाई हाजिर हुनुहुन्छ। कतिचोटि कति कति मेरो कति कति कहिले चाहिँ मेरो छोरा कि छोरी मसँग कुराकानी गर्न आउला, आफ्नो कुराहरू चाहिँ खोल, आफ्नो हृदय खोल्ला। अर्को माइक दिनु। प्रभुले पर्खिराख्नुहुन्छ कुराकानी गर्नको लागि, सुन्नको लागि।
हाम्रो हृदय दिने, हाम्रो समय दिने प्रभुसँग। चौथो कुरा हो बलिदान चढाउने, बलिदान दिने, हैन। बलिदान भजन सङ्ग्रह 51 लेखेको छ कि परमेश्वर पहिला पहिला चाहिँ के थियो भने इजरायलीहरूले चाहिँ बलिदान चढाउनु पर्थ्यो वर्षको एकचोटि, आफ्नो सबै पापहरूबाट चाहिँ मोक्षको लागि, छुटकाराको लागि है बलिदान चढाएर चाहिँ रगत बगाउनु पर्थ्यो। तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो र सधैँको लागि, सबैको लागि उहाँले चाहिँ बलि हुनुभयो। येशू ख्रीष्ट हाम्रो लागि बलि हुनुभयो। अब चाहिँ रगत बगाउनु आवश्यक छैन। यसको मतलब चाहिँ पहिला चाहिँ त्यो के थियो भने येशू ख्रीष्ट यस संसारमा आउनुहुन्छ र हाम्रो लागि चाहिँ रगत बगाउनुहुन्छ, उहाँ हाम्रो लागि बलि हुनुहुन्छ भन्ने त्यसको चाहिँ सन्देशको रूपमा, त्यसको सङ्केतको रूपमा चाहिँ इजरायलीहरू चाहिँ बलि चढाउँथे। तर येशू ख्रीष्ट आइसकेपछि अब बलि चढाउन आवश्यक छैन उहाँ, किनकि हाम्रो लागि बलि भइसक्नु भएको छ। अब हामीले चाहिँ भेडा कि गोरु काट्नु परेको छैन, तर बलिदान चाहिँ हो हाम्रो समयको बलिदान, हाम्रो जीवनको बलिदान प्रभुलाई बलि गर्ने, दिने। चूर्ण हृदयकाहरूलाई उहाँले चाहिँ अझै रुचाउनुहुन्छ, भजन सङ्ग्रहमा लेखेको छ। दिने परमेश्वरलाई खाँचो त छैन, तर तपाईँको हृदय उहाँले चाहनुहुन्छ। त्यस्ता आराधकहरूलाई परमेश्वरले खोज्नुहुन्छ। हिब्रूको 10 अध्यायमा पनि लेखेको छ कि उहाँले चाहिँ रगत र मासु चाहिएको होइन, हाम्रो हृदय उहाँलाई चाहिएको छ। उहाँ त्यो खोज्नुहुन्छ है। हामीले दिन्छौँ उहाँलाई हाम्रो हृदय, परमेश्वरले हामीलाई प्रशस्त अझै आशिष दिनुहुन्छ। हामीले उहाँलाई समय दिन्छौँ, परमेश्वरले आशिष दिनुहुन्छ। हामीले उहाँलाई रुपियाँ पैसा दिन्छौँ, परमेश्वरले थुप्रै रुपियाँ पैसा दिनुहुन्छ। हाम्रो मन विचारहरू दिन्छौँ परमेश्वरलाई धन्यवादी भएर, परमेश्वरले प्रशस्त रूपमा थपिदिनुहुन्छ। गिभ एन्ड टेक है, यो गिभ एन्ड टेकको रिलेसन हो कि परमेश्वरसँग हाम्रो सम्बन्ध, दिने अनि लिने है। You give the best, you get the best भनेको मतलब चाहिँ तपाईँले चाहिँ असल कुरा दिनुहुन्छ, असल कुरा पाउनुहुन्छ। थोरै समय परमेश्वरलाई दिनुहुन्छ, थोरै कुरा पाउनुहुन्छ। धेरै समय परमेश्वरलाई दिनुहुन्छ, धेरै कुरा तपाईँले पाउनुहुन्छ परमेश्वरबाट है। जसरी हामी दिन्छौँ त्यसरी नै हामीले पाउँदछौँ। अर्को कुरा चौथो भयो। पाँचौँ कुरा आज तपाईँलाई भन्छु कि आराधना भनेको चाहिँ अनर है, रेस्पेक्ट गर्ने, अनर गर्ने। परमेश्वर कति महान परमेश्वर हुन्छ है। हामी यो ओमाहाको चाहिँ मेयरलाई भेट्यौँ भने हाम्रो मनमा चाहिँ ऊप्रति चाहिँ एउटा चाहिँ आदर आउँछ होइन, आदर पलाएर आउँछ है। यसो हेर्दाखेरि उहाँलाई चाहिँ हात मिलाउनु पायो भने कति खुसी लाग्छ, भेट्न पाएर चाहिँ हेलो भन्न पायो भने कति खुसी लाग्छ। त्यो हो आदर ओमाहाको मेयरलाई। नेब्रास्काको चाहिँ गभर्नरलाई हामीले भेट्यौँ भने पनि त्यस्तै आदर हाम्रो मनमा आउँछ होइन। अनि हाम्रो परमेश्वर राजाहरूका राजा, प्रभुहरूका प्रभु, सारा स्वर्ग र पृथ्वीका मालिक, सृष्टिकर्ता है, अल्फा र ओमेगा परमेश्वरप्रति हाम्रो आदर हुन आवश्यक छ। हामीहरूको एसियन कल्चरमा राम्रो छ है, हुन त यहाँ अमेरिकन कल्चर पनि राम्रो छ कि आफ्ना ठुला मानिसहरूलाई चाहिँ आदर गर्ने है। हाम्रो एउटा राम्रो कुरा भनेको एसियन कल्चरको राम्रो कुरा भनेको आफूभन्दा ठुलाहरूलाई चाहिँ हामीले नाम काटेर बोलाउँदैनौँ है। यहाँको बच्चाहरूले चाहिँ नाम काटेर बोलाउँछ। त्यो कल्चर हाम्रो कल्चर राम्रो कल्चर हो, आफूभन्दा ठुलालाई आदर गर्ने, घरमा बाबुआमाको आदर गर्ने, दाजु दिदी भाइहरूको आदर गर्ने, रेस्पेक्ट, अनर है। अनि त्यो चाहिँ सबै कुरा चाहिँ परमेश्वरबाट सुरु हुन्छ। जब हामी परमेश्वरलाई आदर गर्छौँ, उहाँको मान सम्मान गर्छौँ, इज्जत गर्छौँ, उहाँलाई हामीले एकदमै चाहिँ सम्मान गर्छौँ, तपाईँले सम्मान पाउनुहुन्छ। यहाँ पनि गिभ एन्ड टेकको आउँछ है, रुल आउँछ। तपाईँले सम्मान पाउनुहुन्छ, मान पाउनुहुन्छ आफ्नो बाबुआमालाई। जब हामीले चाहिँ परमेश्वरसँग हामी चाहिँ आदर गर्छौँ, उहाँलाई हामी इज्जत गर्छौँ, मान सम्मान दिन्छौँ, अनि त्यस्ता छोराछोरीहरूले, भाइ बहिनीहरूले आफ्नो बाबुआमालाई पनि सम्मान गर्न सिक्छ। घरमा बाबुआमालाई गाली नगर्ने, यदि बुढाबुढी भएको छ भने यो बुढो त्यो बुढी कति कराएको नभन्ने। परमेश्वरले आदर गर्ने मान्छेले आफ्नो बाबुआमालाई पनि आदर गर्न जान्नुपर्छ, सक्नुपर्छ। आफ्नो बाबुआमालाई आदर नगर्ने मान्छेले परमेश्वरलाई आदर गर्न सक्दैन। त्यो ढोङ्गी हो, नाटक हो त्यो। परमेश्वरलाई आदर गर्छु भन्ने आफ्नो बाबाआमालाई आदर नगर्ने मान्छे नौटङ्की हो त्यो। तर साँचो रूपमा भन्दाखेरि सत्य कुरा यही हो। माफ गर्नुहोस्, मैले कहिले अलि मेरो मगरको छोरो है, जिब्रो चाहिँ सिधै हो, फेरि यस्तो बङ्गाएर भन्न जान्दिनँ है, घुमाइ घुमाइ। अनि तर यो सत्य कुरा हो। परमेश्वरलाई प्रेम गर्ने मान्छेले, परमेश्वरलाई इज्जत गर्ने मान्छेले आफूभन्दा ठुलालाई आदर इज्जत गर्छ, मान सम्मान दिन्छ, आज्ञाकारी हुन्छ। तपाईँ कहाँ हुनुहुन्छ, म कहाँ छु, हामी कुन धरातलमा छौँ, कति रूपमा हामीले परमेश्वरलाई आदर गर्छौँ त्यहाँ थाहा हुन्छ है। परमेश्वरलाई कति सम्मान गर्छ भन्ने कुरा तपाईँले गरेको, आमा बाउलाई गरेको सम्मानबाट थाहा हुन्छ है। यहाँ मण्डलीमा आएर चाहिँ उफ्रेर चाहिँ तल घोप्टो परेर गरेर मात्रै मान सम्मान हुँदैन। यदि तपाईँले आफ्नो बाबुआमालाई आदर गर्नुभएको छैन भने, मैले भने नि त्यो त नाटक हो। त्यो त परमेश्वरलाई हृदय चाहिन्छ, हाम्रो नाटक हावभाव होइन। हावभावहरू त परमेश्वरसँग राम्रो सम्बन्ध हुने बित्तिकै हाम्रो हावभाव फरक भइहाल्छ, हाम्रो एटिच्युडहरू फरक हुन्छ, हाम्रो आचरणहरू फरक हुन्छ, हाम्रो जीवनशैली फरक हुन्छ, हाम्रो हेराइ फरक हुन्छ, हाम्रो बानी व्यवहार फरक हुन्छ। त्यस कारणले परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई साँचो रूपमा आदर गरेको व्यक्तिले आफूभन्दा ठुलाहरूलाई, आफूभन्दा आदर गर्नुपर्ने व्यक्तिहरूलाई आदर गर्छ। घरमा पनि हामीले यो कुरा सिकाउनुपर्छ है नानीहरूलाई, परमेश्वरलाई आदर गर्ने पहिला। परमेश्वरमा ठिक व्यक्ति, परमेश्वरमा चाहिँ सही व्यक्तिले गलत कुरा गर्न सक्दैन, गर्दैन पनि। किनकि परमेश्वरलाई आदर गर्ने व्यक्तिले है अर्को व्यक्तिलाई अनादर गर्नु त त्यो कुरा हुनै सक्दैन, मिल्नै सक्दैन। जो व्यक्ति चाहिँ सही हुन्छ परमेश्वरसँग, त्यसले कहिले पनि बाहिर गएर गलत काम गर्न सक्दैन। किनकि उसले थाहा छ उसलाई त्यो गलत काम गर्नु, अर्काको इज्जत नगर्नु भनेको त्यो त एकदमै नाटक जस्तो कुराहरू हो हैन। त्यस कारणले गर्दाखेरि अनर आफ्नो, अन्त बाइबलमा पनि लेखेको छ आफ्नो बाबुआमाको आदर गर भनेर। तर सबभन्दा पहिला बाबुआमाले सिकाउनु पर्ने कुरा आफ्नो छोराछोरीलाई के गर्ने, परमेश्वरलाई आदर गर्ने सिकाउने। घरमा आमा बाबुले भन्नुपर्छ, चाहे छोराछोरीले सुनोस् वा नसुनोस् है, कहिले चाहिँ कतिचोटि नसुन्ला पनि ठिकै छ भन्ने भनिराख्ने, अहिले उसले सुन्छ। सानो नानी हुँदादेखि हामीले चाहिँ उनीहरूलाई सिकायौँ आदर गर्नुपर्छ भनेर। ठुलाहरू आउँदाखेरि है, घरमा आउँदाखेरि बस्नलाई चाहिँ ठाउँ दिने, गाडीमा बस्दाखेरि चाहिँ अब सानो केटा भए पनि ढ्वाङ्ग गएर चाहिँ अगाडि नबस्दिने, ठुलाहरूलाई आदर गर्ने, पास्टर बाबु, दाजु, दिदी, बाबा, आमा यहाँ बस्नुहोस्। सिकाउनुपर्छ हामीले हाम्रो नानीहरूलाई आदर गर्नलाई, परमेश्वरलाई आदर गर्नलाई सिकाउनुपर्छ। जब हामी परमेश्वरलाई आदर गर्न सिकाउँछौँ नि, नानीहरू बिग्रेर जाँदैन, छोराछोरीहरू बिग्रेर जाँदैन। किनकि उनीहरूले गलत निर्णय कहिले पनि लिँदैन, गलत कदम कहिले पनि उठाउँदैन। किनकि उसले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि परमेश्वरको विरुद्धमा आज्ञाकारी नहुनु भनेको चाहिँ एकदमै खराब कुराहरू, नराम्रो कुरा भन्ने कुरा उसले सिकेको हुन्छ। छोराछोरीलाई के सिकाउनु पर्यो घरमा? परमेश्वरको आदर गर्न। अनि तपाईँको छोराछोरी जब मण्डलीमा आउनुहुन्छ, आदरपूर्वक उनीहरू चाहिँ बस्छ, आदरपूर्वक व्यवहार गर्छ, आदरपूर्वक रहन्छ। तर हामीले सिकाएनौँ भने यहाँ चाहिँ कसैले भनेको नि मान्दैन। त्यहाँ अमेरिका त यति साह्रो ऊ छ, स्वतन्त्रताको नाममा छाडापन पनि छ। हाम्रो बच्चाहरू छाडा भएर जान्छ, हाम्रो बच्चाहरू बिग्रेर जान्छ, भत्केर जान्छ। बाबाआमाले सिकाउनुपर्छ परमेश्वरलाई आदर गर्ने। जब परमेश्वरलाई हामीले आदर गर्न सिकाउँछौँ नि, उनीहरूलाई थाहा हुन्छ, उनीहरूले सिक्छन् बाबाआमालाई कसरी आदर गर्ने भन्ने बारेमा। घरमा हामीले सिकाउनै पर्छ है। बच्चा पाए छाडा छोडिदिने होइन, कता कोसँग हिँडेछ, कोसँग चाहिँ पल्किएको छ, हामीले सिकाउनुपर्छ। हामीले जब यो कुरा सिकाउँछौँ नि, तपाईँको छोराछोरीहरू चाहिँ गलत व्यक्तिसँग पल्किँदैन, गलत केटा वा केटीसँग पल्किँदैन, लाग्दैन। त्यहाँनिर उसले चाहिँ एउटा निर्णय राखेको हुन्छ, उसले आफ्नो सीमा तोकेको हुन्छ, यहाँभन्दा उता जान मिल्दैन। छोराछोरीलाई थाहा हुन्छ। आराधना भनेको यस्तो कुरा पो रहेछ त है, परमेश्वरको आदर गर्ने, परमेश्वरलाई खुसी बनाउने।
अनि जब हामी परमेश्वरमा यसरी रहन्छौँ, आदर गर्छौँ, उहाँलाई अनर गर्छौँ है, सम्मान दिन्छौँ, हाम्रो सम्मान एकअर्काप्रति पनि असल हुन्छ, एकअर्काप्रति अझै राम्रो हुन्छ, गाढा हुन्छ। हाम्रो मण्डली परमेश्वरलाई आदर गर्ने मण्डली होस्, हो हुनुपर्छ है। आज हामीले यो वचन सुनेका छौँ, हामी परमेश्वरलाई आदर गर्नुपर्छ। हामीले हाम्रो छोराछोरीहरूलाई पनि हामी आदर गर्न सिकाउनुपर्छ परमेश्वरलाई। जब हामी परमेश्वरलाई आदर गर्न सिक्छौँ, सिकाउँछौँ, तपाईँको छोराछोरी बिग्रेर जान्छ भनेर चिन्ता लिनै पर्दैन। चाहिँ परमेश्वरले टेक केयर गर्नुहुन्छ त्यसको, परमेश्वरले वास्ता राख्नुहुन्छ, परमेश्वरले त्यसको ख्याल गर्नुहुन्छ। परमेश्वरलाई आदर गर्ने व्यक्तिलाई परमेश्वरले हेर्नुहुन्छ, निहालेर हेरिराख्नुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। आज तपाईँलाई मेरो छोराछोरी सप्रेर जाने, भोलि राम्रो उन्नति गर्ने, राम्रो पढ्ने, राम्रो जीवनयापन गर्ने, राम्रो घर बसाल्ने हो भने आज हामीले परमेश्वरलाई आदर गर्नलाई सिकाउनुपर्छ घर घरमा। जब हामी आदर गर्न सिकाउँछौँ नि, हाम्रो नानीहरू यहाँ एकदमै अनुशासित रूपमा बस्न सिक्छ उनीहरू, भन्नै पर्दैन। गलत र खराब कुराहरू उनीहरूलाई गर्न मन लाग्दैन। आदर गर्ने त्यसको लागि फेरि आफूले चाहिँ आदर नगर्ने परमेश्वरलाई अनि छोराछोरीलाई मात्रै भन्ने होइन नि। फेरि आफू त कता कता हल्लिएर हिँडेछ, रल्लिएर हिँडेछ, यता पनि लागेको छ, उता पनि लागेको छ, त्यो पनि खाएको छ, यो पनि खाएको छ, अनि छोराछोरीलाई आदर गर्नु मिल्दैन। पहिला सुरु तपाईँबाट सुरु हुनुपर्छ, पहिला सुरु मबाट हुनुपर्छ है। हामीले गर्ने सेवन गर्ने कुराहरूले पनि उनीहरूको जीवनमा प्रभाव पारिरहेको हुन्छ। हामीले चाहिँ सही जीवन जियौँ भने तपाईँका छोराछोरी, मेरा छोराछोरीले चाहिँ पनि सही जीवन जिउँछ। अस्ति नै मैले भन्थेँ होइन, परिवारको सम्बन्धमा होइन, हामीले एक बोतल रक्सी खान्छौँ भने भोलि छोराछोरीले चाहिँ 4 बोतल खान्छ। हामीले चाहिँ परमेश्वरमा सही र एकदमै राम्रो सही निर्णयहरू गर्छौँ, सही जीवनयापन गर्छौँ भने तपाईँको छोराछोरी 4 गुणा अझै राम्रो गर्छ उनीहरूले। परमेश्वरमा अनर, परमेश्वरलाई आदर गर्ने। एउटा कुरा भन्छु, त्यसपछि सिद्ध्याउँछु। छन् थुप्रै बोल्न मन लाग्छ होइन, तर समय छैन। मैले नेपालमा पनि लामो समय चाहिँ प्रभुको आराधना प्रशंसा गर्ने कुरा होइन, त्यो कुराहरू हामीले त्यसमा चाहिँ मण्डलीमा गर्ने गरेको धेरै अनुभवहरू परमेश्वरले मलाई दिनुभयो, धेरै कुराहरू बाँड्नुभयो। अनि एउटा अर्को कुरा म भन्छु, सबमिसन। आराधना भनेको सबमिसन गर्नु हो। सबमिसन भनेको उहाँको अधीनतालाई स्वीकार गर्ने, परमेश्वरको अधीनतालाई, परमेश्वरमा आफू नम्र हुने, झुक्ने, सानो हुनलाई तयार हुने, तलसम्म गिर्नलाई तयार हुने। येशू ख्रीष्टको नमुना सबैभन्दा असल नमुना छ, त्योभन्दा अर्को असल नमुना केही छैन। स्वर्गमा परमेश्वरको सिंहासनमा बस्नुहुन्थ्यो, परमेश्वर बराबरकै हुनुहुन्थ्यो, र पनि उहाँ चाहिँ यति तलसम्म गिर्नुभयो, त्योभन्दा तल गिर्ने ठाउँ नै छैन। तपाईँ र मलाई यति प्रेम गरेको कारणले गर्दाखेरि उहाँले अधीनता स्वीकार गर्नुभयो। पिताले भन्नुभयो, मेरो निम्ति त जा, मानिसहरूलाई चाहिँ बचाउनको लागि, त्यो खाल्डोबाट निकालेर ल्याउनको लागि, त्यो आगोको भट्टीबाट निकालेर ल्याउनको लागि, त्यो पापबाट निकालेर ल्याउनको लागि येशू ख्रीष्टले भन्नुभयो, म जान्छु। उहाँले त्यहाँ लेखेको छ कि आफ्नो स्थान है, फिलिप्पी 2 अध्यायमा लेखेको छ कि उहाँले आफ्नो स्थानलाई पक्रिराख्न, जोगाइराख्नको लागि चाहिँ पक्रिराख्ने ठान्नु भएन, उहाँले छोड्नुभयो, आउनुभयो संसारमा, गिर्नुभयो तल है, यतिसम्म गिर्नुभयो कि गाईको गोठमा है। हाम्रा छोराछोरीहरू हस्पिटलमा मजाले एकदम न्यानो तातो कस्तो खालको चाहिँ ऊ चाहिन्छ है, शीतल खालको अवस्था चाहिन्छ कि के अरे त्यो तातो चिसो बडो राम्रोसँग चाहिँ जन्मिरहेको छ। येशू ख्रीष्ट उहाँ पाउनु भएन, उहाँ गिर्नुभयो तल गाईको डोँडमा है, उहाँ जन्मनु पर्ने अवस्था आयो, उहाँ गिर्नुभयो। अर्थात् सबमिसिभ भनेको चाहिँ परमेश्वर पिताप्रति उहाँ चाहिँ अधीनता, पिताप्रतिको अधीनतामा उहाँले स्वीकार गर्नुभयो। जब हामी परमेश्वरसँग नजिक हुन्छौँ, हामीलाई सजिलै चाहिँ निहुरनलाई गाह्रो हुँदैन है। कतिचोटि हाम्रो जीवनमा चाहिँ त्यो एरोगेन्ट भन्छ अङ्ग्रेजीमा, घमण्ड, प्राइड है, गर्वभन्दा पनि त्यसलाई नकारात्मक रूपमा लिने हिसाबले घमण्डको कुराहरूले हामीलाई तल गिर्नदेखि हामीलाई गाह्रो हुन्छ। हामीसँग भएको पदको कारणले गर्दाखेरि पनि म त पास्टर हुँ भनेर चाहिँ हामीलाई कतिचोटि गिर्नलाई गाह्रो हुन्छ है। हामीले चाहिँ एकदमै प्रगति गरेर चाहिँ ठुल्ठुलो काम गऱ्यौँ, हामी सुपरभाइजर भयौँ, हाकिम भयौँ, त्यो कुराले पनि हामीलाई गिर्नलाई गाह्रो हुन्छ। जब जब माथि माथि पुग्छ नि मान्छे, तल पुग्न गाह्रो हुन्छ कि है। तर हामी चाहिँ परमेश्वरसँग सबमिसिभ हुने, अधीनता स्वीकार गर्ने, तल गिर्नलाई पनि तयार हुने है। कतिचोटि के गर्छ, लाज पनि हुन्छ भनेर मान्छेले गिर्न चाहन्न पनि। हामीलाई गिर्नलाई कुनै अप्ठ्यारो हामीले चाहिँ मान्नु पर्दैन। प्रभु येशू ख्रीष्ट उहाँ चाहिँ हाम्रो लागि त्यति तल गिर्नुभयो भने त्योभन्दा तल जाने ठाउँ नै छैन। अधीनता स्वीकार गर्ने, अधीनमा बस्ने, परमेश्वरको अधीनमा, परमेश्वरको वचनको अधीनमा बस्ने, परमेश्वरको अधीनतामा हिँड्ने, परमेश्वरको वचनको अधीनतामा आफ्नो जीवन चाहिँ यस अनुसार बनाउने, आफ्नो जीवनको ढाँचा चालचलनहरू यो अनुसार बनाउने। जब तपाईँ र मेरो यो खालको जीवन हुन्छ, हाम्रो जीवन यसमा आधारित हुन्छ, हामीलाई गिर्नलाई कुनै पनि कुराले रोक्न सक्दैन। गिर्नलाई हामी तयार हुन्छौँ है। जति गिर्छौँ प्रभुले उति आशिष दिनुहुन्छ, अझै गिर्छौँ प्रभुले उति नै आशिष दिनुहुन्छ, थपिदिनुहुन्छ। जति हामी घमण्ड हुन्छौँ आशिष आउँदैन है। मान्छेले पतनको सुरुवात, पतनको कारण चाहिँ घमण्ड हो। घमण्डले पतन गराउँछ, अधीनताले नम्रताले मान्छेलाई के गर्छ, माथि लैजान्छ। येशू ख्रीष्टले नै भन्नुभएको छ, जो चाहिँ होइन आफ्नो चेलाहरू चाहिँ त्यहाँ हानथाप भइराखेको छ, त्यहाँनिर को चाहिँ ठुलो हुने, येशूले भन्नुभएको छ जो ठुलो हुन चाहन्छ त्यो पहिला होचियोस्, तल जाओस्, गिरोस्, अधीनमा बसोस्। त्यसपछि चेलाहरूको त मुखै बन्द त्यहाँबाट होइन। यसो त्यहाँ चाहिँ येशू ख्रीष्ट नभएको बेलामा 12जना यसो कुराकानी गरिरहेको थियो होला है, रमाइलो गरिरहेको थियो होला। यसो हेरेर सबले एउटाले अर्कोलाई म ठुलो है, म चाहिँ सबभन्दा नजिक छु प्रभु येशू ख्रीष्टसँग, सबैले त्यस्तो भन्दै थियो होला होइन। 12जना छलफल गर्दै थियो होला। अब येशू चाहिँ येशूले भन्दै हुनुहुन्थ्यो, म चाहिँ अब चाहिँ तिमीहरूसँग सधैँभरि रहन्न होइन, मेरो चाहिँ अब समय आएको छ। चेलाहरूले विचार गर्यो, अब येशू ख्रीष्ट भएपछि को ठुलो हुने, को नेता हुने, को हिरो हुने? प्रभुले त्यो कुरा चाल पाउनुभयो। प्रभुले भन्नुभयो, जो ठुलो हुन चाहन्छ त्यो गिरोस्, सबैभन्दा तल होचियोस्। जब हामी होचिन्छौँ परमेश्वरले तपाईँलाई मलाई आशिष दिनुहुन्छ। हुन्छ, यहाँसम्म राख्छु, पछि पछि पनि समय भने हामी फेरि अझै बढ्नेछौँ आराधनाको बारेमा। पहिलो कुरा सम्बन्ध, दोस्रो कुरा कुराकानी, तेस्रो कुरा दिने, चौथो कुरा बलिदान, पाँचौँ कुरा अनर है, इज्जत गर्ने, मान सम्मान गर्ने, अनि छैटौँ कुरा हो अधीनता स्वीकार गर्ने, अधीनता बस्ने। जब हामी परमेश्वरलाई अधीनतामा हामी स्वीकार गर्न तयार हुन्छौँ, हामी त्यो सिक्छौँ, हाम्रो जीवनयापन हामी त्यस्तो खालको हुन्छ। तपाईँको छोराछोरी राम्रो नम्र हुन्छन्। हाम्रा विश्वासीहरू, हाम्रो मण्डलीमा आउने विश्वासीहरू धेरै नम्र हुनुहुन्छ है। अधीनता स्वीकार गर्ने। आज तपाईँलाई मैले चाहिँ धेरै समय चाहिँ अनरको कुरामा जोड दिएँ, मान सम्मान इज्जत दिने बारेमा। आजदेखि उसो हामीले चाहिँ आफैले पनि र आफ्नो छोराछोरीहरूलाई पनि हामीले चाहिँ परमेश्वरलाई इज्जत गर्न सिकाउँ। घरमा भन्नुहोस्, भनिराख्नुहोस्। एकचोटि भनेको मान्दैन, दुईचोटि भनेको मान्दैन, तिनचोटि भनेको मान्दैन, तर पछि चाहिँ मान्छ उसले। पछि ठुलो भएपछि उसले बुझ्छ, मेरो बाबुआमाले मलाई एकदमै राम्रो गर्नुभएको रहेछ, राम्रो कुरा सिकाउनु भएको रहेछ, परमेश्वरको इज्जत गर्न सिकाउनु भएको रहेछ है। उसले त्यो कुरा बुझ्छ अनि आमा बाबुप्रति ऊ चाहिँ धन्यवादी हुन्छ, परमेश्वरप्रति ऊ धन्यवादी हुन्छ। हुन्छ, आजको वचन हामी राख्नेछौँ। बाँकी समय म भाइ कमललाई दिन चाहन्छु। अनि आराधनाको बारेमा चाहिँ हामी अझै पछि पछि पनि कुरा गर्नेछौँ होइन, सिक्नेछौँ है।